तपाईँलाई थाहा छ देशको पनि आयु हुन्छ? हो, देशको पनि आयु हुन्छ। देश यत्तिकै बनेको हुँदैन। मान्छे वा जीवजन्तुको जस्तो हुन्छ त्यस्तै आयु देशको हुन्छ। देश जन्मन, हुर्कन, बढ्न र बलियो हुन समय लाग्छ। कुनै पनि देश यत्तिकै विकसित भएको होइनन् र हुँदैनन्। नमस्कार, मेरो नाम रामकृष्ण ज्ञवाली हो। तपाईहरूले समाधान टिभी हेर्दै हुनुहुन्छ। हामीले पछिल्लो दशकमा सबैभन्दा बढी सुनेको शब्द हो बुढा नेताले देश लुटे, 35 वर्षदेखि एउटै मान्छेहरूले राज गरिरहेका छन् र देश लुटिरहेका छन्, यिनीहरूलाई नहटाएसम्म देश बन्दैन, अब पालो युवाको आदि आदि। कुरा सुन्दा जो कोहीलाई पनि हो जस्तो लाग्छ। 2046 सालको परिवर्तनपछि राज्य सत्तामा पटक पटक उनै मान्छेको अनुहार देखिन्छ। घुमीफिरी सत्ताको चाबी सीमित नेताहरूले नै चलाइरहेका छन्। सूचना र प्रविधिले विश्वको दूरी यति सानो बनाएको छ कि अरू देशमा के व्यवस्था छ र कस्तो व्यवस्था छ भन्ने कुरा आफ्नै हातमा भएको मोबाइलमा हेर्न र पढ्न सकिन्छ। पछिल्लो पुस्ताले हाम्रो देश नेपाल, युरोप, अमेरिका वा यही नजिकैका देशहरू दुबई, सिङ्गापुर जस्तो किन बनेन भनेर सोच्न थाल्छ र अनि बुझ्छ देश बनाउने त सरकार चलाउने मान्छेले हो, सरकार कसरी चलाइरहेका छन् तिनै अनुहारहरूले अनि भन्छ नो not again. हो, 40-50 वर्ष एउटा मानिसका लागि झन्डै पुरै जीवन हो। 15 वर्ष बाल्यकालमै बित्छ भने 65 वर्ष बुढेसकालले गाल्छ, 65 वर्षपछि बुढेसकालले गाल्छ। त्यसकारण बीचको 50 वर्ष आफ्नो सिङ्गो जीवन भएको लाग्नु स्वाभाविकै हो। त्यसैले हामीले 2046 सालपछि सत्ता चलाएका नेताहरूलाई सक्दो श्राप गरिरहेका छौँ र भनिरहेका छौँ यिनीहरूले केही गर्नन् र देश लुटे, हाम्रो जीवन बर्बाद पारे। कि सत्य यही हो त? मलाई लाग्छ कुरा अलि फरक छ। मान्छेका लागि ऊर्जावान 35 वर्ष सिङ्गो जीवन हो, तर देशका लागि एउटा कालखण्ड। यस्ता कालखण्ड कति पार गर्दै आयो हाम्रो देशले र अझै कति पार गर्दै जान्छ। 30 वर्षे पञ्चायती शासन र त्योभन्दा अघिको 104 वर्ष राणा शासनको कुरा नगरौँ। अहिले 46 सालको जनआन्दोलन पछिको समयको कुरा गरौँ। प्रजातन्त्र आएपछि देशले लिएको खुल्ला अर्थतन्त्रको नीतिले देशको निजी क्षेत्र फस्टाउँदै थियो। अफसोस 52 सालमा माओवादीको विद्रोह सुरु भयो भने यसले 10 वर्ष देशलाई खायो। यही बीचमा राजदरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंश नासियो, राजा ज्ञानेन्द्रले संवैधानिक कु गरे र सैनिक शासन लागू गरे। देश झनै अस्थिर बन्यो, आन्दोलनमय भयो। 62-63 सालको अभूतपूर्व जनआन्दोलनले राजतन्त्रको जरा उखाल्यो, माओवादी द्वन्द्वको अन्त्य गर्यो, पुरानो संविधान समाप्त गर्यो, अन्तरिम संविधान बनायो र नयाँ संविधानका लागि संविधान सभाको निर्वाचन गर्ने मिति तय गर्यो। हामीलाई थाहा छ हाम्रो देश संविधानविहीन भएर झन्डै 10 वर्ष चल्यो। पहिले संविधान सभाले संविधान नै बनाउन सकेन, पहिलो संविधान सभाले संविधान नै बनाउन सकेन, दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो र 72 सालमा बल्ल देशले नयाँ संविधान पायो। संविधान पाउनु अघि भूकम्पले तहस नहस बनाएको थियो। त्यही चोट सहन नसकेको देशलाई संविधान जारी गरिएपछि असन्तुष्ट भएका मधेसका नेपालीले आन्दोलन गरे र झनै अस्तव्यस्त बनाए। छिमेकी देश भारतले त नाकाबन्दी नै लगायो। नुन तेलदेखि के के अभाव भयो भयो सम्झना छँदैछ। यी सबै कष्ट देशले झेल्यो, हामीले भोग्यौँ। नयाँ संविधानपछि 2074 सालमा पहिलो निर्वाचन सम्पन्न भयो। अब देश विकासले गति लिएला भन्ने बेलामा विश्वभर फैलिएको कोरोना महामारीले सबै ठप्प बनायो। महिनौ लकडाउन भयो। कोरोनाकालका पीडा र यसले दिएको दुःख हाम्रो मानस पटलमा ताजै छन्। त्यसैले बितेको 35 वर्षमा हाम्रो देशले धेरै उतार चढाव बेहोरेको छ। यस्तो उतार चढाव अहिलेका विकसित देशहरूले अलि पहिले नै बेहोरेका हुन्। इतिहास अध्ययन गर्ने हो भने नेपालको जस्तो दुःखका कथा अहिलेका सम्पन्न भनिएका देशका पनि छन्। फरक यति हो कि उनीहरूले पहिले दुःख भोग गरेर अहिले विलासी जीवन बिताएका छन्, हामी अहिले दुःख भोग्दैछौँ। हामीले हाम्रै जीवनमा एउटा देशले भोगेका यति धेरै उतार चढाव भोग्न र देख्न पायौँ। यस अर्थमा म आफूलाई भाग्यमानी पनि ठान्छु। यो कालखण्डमा अहिले तपाईँ हामीले गाली गर्दै आएका नेताहरूले पनि दुःख पाएका छन्। यी नेताहरूले नेतृत्व नगरेको भए, यिनीहरूले जनतालाई नजगाएको भए हामी अझै वर्षौँ पछि पर्न पनि सक्थ्यौँ। त्यसैले यो बितेको 35 वर्ष देशको आयुको एउटा कालखण्ड हो, जुन कालखण्ड नेपालले पार गर्नै पर्थ्यो र गर्यो। यसमा नेताको मात्र दोष छैन, नियतिको पनि दोष छ। तर अन्तमा यो दुःखद कालखण्डमा पनि देशमा केही हुँदै नभएको चाहिँ होइन। यत्रो उतार चढावका बीचमा पनि बितेका 35 वर्षमा के के प्रगति भयो त हाम्रो देशमा?
यसबारेमा अर्को एपिसोडमा चर्चा गरौँला। अहिलेलाई यति नै। नमस्ते।